साथीहरू, आज फेरि म चुवाचेको भिडियो लिएर आइसकेको छु। को कसलाई मनपर्छ चुवाचे? प्रायः सबैले चुवाचे मनपर्छ। त्यही भएर त चुवाचे धेरै खाएको कारण अहिले चुवाचेको भाउ धेरैभन्दा धेरै बढ्दै गइसकेको छ। मलाई त साह्रै मिठो लाग्छ। बोसो भएको चुवाचे त झन्, ओ my God, मुखतिर पानी आइसक्यो। कति छिटो पाकौँला र अनि गमका गम खाला जस्तो भइसक्यो। मसला पनि हामीले सिलौटोमा पिरेको छ। मिक्सरमा गिर्र गऱ्यो भने स्वाद ब्याद केही पनि आउँदैन साथीहरू। हाम्रो पकाउने स्टाइल चाहिँ छ। पहिले नै मरमसला सबै थोक हाल्ने, प्याजलाई मजाले भुट्ने, अनि त्यसपछि बेसार, नुन, मसला, खुर्सानी सबै ठिक्क हाल्ने। अनि त्यसपछि त्यो मजाले भक्ला भक्ला उसिनेको चुवाचेको मासु पनि त्यसमा हाल्ने अनि मस्त फ्राई गर्ने। 2-5 मिनट भुट्ने, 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 रातो नहुन्जेलसम्म भुट्ने। अनि भुटिसकेपछि गोलभेडा पनि हाल्नु परिहाल्यो। अलिकति गोलभेडा पनि हाल्न लायौँ। अनि खुर्सानी पनि हाल्यौँ साथीहरू। यति मात्र नभएको कारणले नपुगेर अनि हामी फेरि के गर्नु पर्यो, चुवाचेको मासुलाई मजाले छोपेर अनि हामी बारीतिर लम्क्यौँ। अनि बारीमा गएँ। अनि बारीमा गएपछि त अनि मजाले फलेको धनियाँ, लसुन, प्याज सबै टिपेर हामीले ल्यायौँ। ल्याउँदाखेरि त बाटोमा त एउटा दाइले घाँस बोकेर आइरहेको थियो। अनि हाम्रो गाउँपालिकानिरै हो माइती चाहिँ। अनि गाडी पनि गइरहेको थियो घ्वाइँ माथितिर। अनि हामी के गर्यौँ, मसलाहरू, ए मसला अरे, धनियाँ, लसुनहरू मजाले पखाल्यौँ। अनि पखालेपछि त्यसलाई मस्त चट्ट लाएर काट्यौँ। अनि काटेपछि फेरि अहिलेको सुँगुरको मासुमाथि मजाले राखेर दुई तिनचोटि मस्त सर सर चलायो। कस्तो हेर्दै खाउ खाउ लाग्दो। ल ढ्यान्टडा, हाम्रो सुँगुरको मासु चाहिँ रेडी भयो। अब खानु पर्यो। कस्तै गरी खानु होला। स्याबारो।